यहाँलाई फेरि पनि स्वागत छ। साउन महिना शिवजीलाई किन यति धेरै प्यारो? किन शिवजीको महिना साउन महिना, शिवजीको पूजा गर्ने महिना साउन महिना भनिएको? यसका दुईवटा कारणहरू छन्। पौराणिक कथाहरूलाई नै लिनुपर्छ। यी धार्मिक प्रसङ्गहरू जोड्ने हो भने शिवपुराण विशेष गरेर र अन्य पुराणहरूमा पनि यसका बारेमा विशेष कुराहरू रहेका छन्। यो समुद्र मन्थनको क्रममा, समुद्र मन्थन गर्दाखेरि अथवा कुनै पनि चिजको उत्पत्ति गर्दाखेरि सबै चिज राम्रै राम्रो मात्र हुन्छ भन्ने होइन। हाम्रो शरीरमा पनि, हाम्रो दिमागमा पनि, हाम्रो कर्ममा पनि राम्रो र नराम्रो हुन्छ। समुद्र मन्थनको क्रममा विष, कालकुट विष, हलाहल विष यसरी बताइन्छ। यो विष निस्क्यो। विषलाई कसले ग्रहण गर्ने त? को खान सक्ने विष? कोही निस्केनन्। अनि भगवान शिवजीले विषलाई म सक्छु यसलाई राख्नका लागि भनेर लिनुभयो र निल्नु भएन। लगाउने बित्तिकै अत्यन्त पीडा, अत्यन्त जलन, भित्रबाट जलन भएर आयो। त्यसलाई यहाँ कण्ठमै राख्नुभयो। त्यसर्थमा निलो रङको भएका कारणले गर्दा भगवान शिवजीको नाम नै नीलकण्ठ हुन गयो। र त्यो अत्यन्त पीडा, अत्यन्त बलेको आगो जस्तो भएका कारणले गर्दा त्यो समयमा मजाले पानी पार्नुपर्ने स्थिति रह्यो र पानी पारियो वा पर्यो। त्यो चाहिँ साउन महिनाको थियो। र चाहिँ अत्यन्त पीडा भएको बेलामा पीडाको शमन, पीडाको दोष शान्ति गर्नका लागि पानी परेपछि शान्त भयो, मन पर्ने कुरा भयो, राम्रो भयो। के गर्ने के गर्ने भएको बेलामा पानी सर्र भएपछि त्यो विषबाट, पीडाबाट कम गर्नका लागि शिवजीलाई भयो भने अन्य समयमा पनि शिवजीलाई यही कारणले गर्दा साउन महिना अत्यन्त प्यारो हुन्छ र अधिक मात्रामा पानी पर्छ पनि साउन महिनामा। वर्षा ऋतुको महिना हो। अधिक मात्रामा पानी परेका कारणले गर्दा शिवलिङ्गहरूमा आपसे आप स्नान हुन्छ। कुना कन्दरा पहाड पर्वतहरूमा कहाँ कति हो कति शिवलिङ्गहरू छन्, तिनमा मन्दिरभित्रकोमा त ल मान्छेले लगेर पानी लगाउला अरे, तर सबैमा त लगाउँदैन। त्यस अर्थमा सबै शिवलिङ्गहरूमा तपाईँ गाउँठाउँ बजारमा काहीँ भगवानको शिवजीको मन्दिरमा जानुहुन्छ भने काहीँ काहीँ यति धेरै शिवलिङ्ग बनाइएका हुन्छन्, ती सबैमा पानी चढाउनलाई गाह्रो हुन्छ। तर साउन महिनामा भगवानले आपसे आप, इन्द्र भगवानले आपसे आप शिवजीको अभिषेक गराउनुहुन्छ। अनि शिवजीलाई यस अर्थमा आपसे आप प्रकृतिले अभिषेक गराउने भएका कारणले गर्दा साउन महिना अति प्यारो एउटा कारण। अर्को कारण रहेको छ, सतीदेवीले योग बलबाट आफ्ना पिताको दक्ष प्रजापतिको यज्ञमा हाम फाल्नुभयो, शिवजीलाई निमन्त्रणा नगरेको वा शिवजीलाई चाहिँ एकदम दुर्वचन बोलेको झोकमा, देशमा यो एउटा प्रसङ्ग हो। त्यतिखेर उहाँले कल्पना गर्नुभयो कि जति जन्म लिए पनि म शिवजीकै अर्धाङ्गिनी हुन पाऊँ भन्नुभयो। अर्को जन्ममा पार्वती भएर पर्वतराजकी छोरी भएर जन्मिनुभयो। उहाँले शिवजीलाई पति वर प्राप्त गर्नका लागि तपस्या गर्नुभयो, पूजा गर्नुभयो, साउन महिनामा गर्नुभयो अनि शिवजीलाई प्राप्त गर्नुभयो। त्यस अर्थमा शिवजीलाई पार्वतीले पूजा गरेको समय भएका आधारमा साउन महिना साह्रै धेरै प्यारो, यो दोस्रो कारण। अब यसै अर्थमा आफूले इच्छाएको वर वा राम्रो वर वा सुलक्षण पति प्राप्तका लागि चाहिँ शिवजीलाई साउन महिनामा पूजा गर्ने, अभिषेक गर्ने, महिलाहरूले विशेष गरेर पूजा गर्ने प्रचलन पनि रहन्छ। यस अर्थमा साउन महिना शिवजीलाई विशेष प्यारो भएको हो। यो कुराकानी राख्यौं आजको यस खण्डमा। हामी आगामी दिनमा अन्य चिजहरू पनि, अन्य कुराहरू पनि, विशेष विशेष कुराहरू लिएर आउनेछौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रम निर्धारण गर्नेछौँ र सँगसँगै प्रविधिमा साथ दिनुभएकोमा विभोर अधिकारीज्यूलाई, रोशन थापाज्यूलाई धन्यवाद दिँदै सुनेर साथ दिनुभएकोमा तपाईँलाई धन्यवाद। फेसबुकमा, युट्युबमा धेरै कमेन्टहरू आएका छन्, धेरै सुझावहरू आएका छन्, तिनलाई हामी क्रमैसँगले आत्मसात गर्दै आगामी दिनमा तिनका उत्तरहरू हामी युट्युबमै र फेसबुकमै दिने गरेका छौँ। र गुगलमा सर्च गर्नका लागि 9841405073 यही नम्बर हो, 9841405073 यही मोबाइल नम्बर हो। यही नम्बरमा सम्पर्क गरेर हामीलाई थप जानकारी पनि लिन वा हामीलाई थप सुझाव प्रतिक्रिया हौसला दिन पनि सक्नुहुन्छ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।